म कति राम्री छु, हे दैलै मुनि ठुलो ढुङ्गा पल्टाइदिउँ कि गल्ले। हे म कति राम्री छु, हे मेरी दिदी साह्रै राम्री भेना परे डल्ले। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु।
हे हाँस्ने खेल्ने नाचेर नचाएर हो सब गर्ने हो, इज्जत बचाएर हो चोली ढाकाले।
हे अहिलेसम्म मायाको ताल पाइन हो सबै गर्ने के भन्यौ चाल पाइन हो टोपी ढाकाले।
हे सब कुरामा छौ तिमी ढिलो हो, छुट्याउँदिनौ गुलियो अमिलो चोली ढाकाले।
अझै कसम खाइदिउँ हो साँच्चै माया लगाइदिउँ हो, अझै कसम खाइदिउँ हो साँच्चै माया लगाइदिउँ हो, अजम्बरी मखमली फुल झैँ भइदिउँ हो। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु। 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 म कति लाई हेर भिनाजु। हे म कति राम्री छु, हे दैलै मुनि ठुलो ढुङ्गा पल्टाइदिउँ कि गल्ले। हे म कति राम्री छु, हे मेरी दिदी साह्रै राम्री भेना परे डल्ले। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु। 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 दूरबिन लाई हेर भिनाजु। हे म कति राम्री छु, भेनाज्यूले यो सालीलाई दूरबिन लाई हेर। हे म कति राम्री छु, हेरे पनि यो सालीलाई हे छुने काम नगर। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु। म कति राम्री छु दूरबिन लाई हेर भिनाजु। म कति राम्री छु दूरबिन कति राम्री छु सबले भन्छन् तिमीलाई केटी भन्दा मरे। म कति राम्री छु मेरी दिदी सोझीलाई छोड्ने काम नगरे। म कति राम्री छु दूरबीन लाई हेर भिनाजु। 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 दूरबीन लाई हेर भिनाजु। दूरबीन लाई हेर भिनाजु। दूरबीन लाई हेर भिनाजु।
म कति राम्री छु दूरबीन लाई हेर भिनाजु। दर्शकवृन्द, शब्दले जस्तो भनिया छ त्यस्तै राम्रो क्षमता भएकी नेपालकै सुप्रसिद्ध दोहोरी गायिका पवित्रा घर्तीको आवाजमा इन्द्राणी कार्यक्रममा हेरेर संसारभरि बस्नुभएका तपाईँ दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्राणी यतिखेर हामी थापाथलीबाट कार्की ब्याङ्केटबाट यो इन्द्राणी स्टुडियोबाट दिइरहेका छौँ। र आज पवित्रा घर्ती मगरको यो आगमन 2042 सालदेखि राष्ट्रव्यापी लोकदोहोरी प्रतियोगितामा 4 पटकसम्म प्रथम हुनुभएकी, कहिले दोलखा, कहिले वीरगञ्ज, कहिले पोखरा, कहिले हेटौडामा गएर भर्खरकी ठिटी प्रथम पुरस्कारको जित्ने झिटीमिटी, हेर्नुहोस् कस्तो क्षमता भयो कि पवित्रा घर्ती। यसलाई हार्दिक स्वागत छ, आज उहाँ हुनुहुन्छ भने इन्द्राणीकी सञ्चालिका मनमाया भइबाजी उहाँलाई टक्क आडमा बसेर साथ दिइराख्नु भएको छ। यता शर्मिला श्रेष्ठ, उता टिका सानु र कृष्ण बजगाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। 5जना दिदीबहिनी भने आज नाच्नको लागि कम्मर कसेर खेमा रोका मगर र यता तन्देरी ठिटाहरू नन्दु घर्ती आउनु भएको छ रोल्पादेखि। अनि हाम्रो आदरणीय देवी राम राणाजी चट्ट झिल्के, छातीमा चस्मा, कानमा सुन, जहिले बोला उहिले आउने एकदम गुण उहाँको छ, उहाँलाई धन्यवाद दिउँ भने नेपाली लोकदोहोरीका अत्यन्तै प्रिय कलाकार पवित्रा घर्तीलाई जिस्काउने बेलाका साथी आदरणीय दाई बद्रीनाथ पराजुली, आजकल माया बिछोड भए आउँदा हेर्नुहोस् उहाँ दुब्लाउनु भएको छ, तपाईँ पनि त्यस्तै त्यस्तै डल्ले डल्ले हुनुभएको छ। र यता सागर गुरुङजी, यहाँलाई हृदयदेखि सम्मान छ भने म कार्यक्रम सञ्चालक आज उहाँहरूको यो अद्भुत रमाइलो हेरिरहेको छु। खगेन्द्र विश्वकर्मा, सन्तोष दुरा बाँसुरीमा आइराख्नु भएको छ, उहाँलाई जोरदार ताली दिउँ भने कृष्णबहादुर गन्धर्व पवित्रा घर्ती र म सँगैसँगै काम है माया प्रेममा भन्दै हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। र पूर्ण कणेलजी र पगगिरी जोर मादलमा बस्नु भएको छ भने कृष्ण लाहाजु, मनोहर विष्ट, सरोज साई, सुशील सेन्चुरी, नानीकाजी महर्जन अनि हाम्रो इन्द्राणीको बाल कलाकार दार्चुलाका मिलन टमट्टा अनि उहाँका आफ्नै सहोदर बुवा हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु। भने यतातिर कमला अधिकारी र इन्दिरा अधिकारी, बर्दियाकी देवकी रेग्मी दिदी चस्मा लाएर आउनु भएको छ भने उतापट्टि सञ्चारकर्मी विष्णु निश्चलजी एमजिसीको आडमा बसिराख्नु भएको छ भने पल्ला छेउमा दुईटी दिदीहरू आउनु भएको छ, यहाँहरूलाई जोरदार ताली। र आज दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, मिलन टापकोटा, दिपेन देवा लगायतको टोली आज क्यामेरामा छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भने त्यसै गरी भक्तबहादुर देवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, शिशिरनाथ लगायतको सबै टोलीलाई म सम्झिँदै आजको कार्यक्रम भनेको पवित्रा घर्ती विशेष हो। पवित्रा घर्ती कलाकार मात्र होइन, उतिखेरको जमानामा 42 सालतिर एउटी छोरी मान्छे, त्यही पनि रोल्पाको सानसानो मान्छे, देशका मैहौँ मैहौँ भन्नेहरूसँग कम्पिटिसनमा भिड्दै नारायण पाण्डेहरूसँग, रफिक मियाहरूसँग, त्यो बेलाको अमर बिराई गुरुङहरूसँग भिड्दै हिँड्नु चान्चुने कुरा थिएन। प्रजापति पराजुलीहरूसँग, उहाँका दौतरी उहाँहरू नै हो र अरू लालु गुरुङहरू लगायत मेची महाकालीका धेरै कलाकार त्यो बेलाका पवित्रा घर्तीका ती समकालीन दौतरी र जेठा बाहरूलाई यहाँबाट स्वर्गीयलाई आत्माको चिरशान्तिको कामना, अहिले भएकालाई पुरा आउनको लागि हार्दिक निवेदन र निमन्त्रणा पनि गर्दछु। र बद्री पराजुली दाईलाई पनि यहाँ देखाएको छु। बद्री दाई र म रेडियोमा 2049 सालदेखिको समकालीन साथी हो। पवित्रा घर्तीले 500 भन्दा बढी गीत गाउनुभएको छ, त्यसमा पनि सयौँ त उहाँ धनगढीमै बसेर देउडा गीत गाउनुभएको छ। उहाँले गाएका देउडा गीत पनि दारिम चौका ढोलपैरा यो अत्यन्तै चलेको सुदूरपश्चिमको गीत हो भने उहाँले खड्क बुढाहरूसँग, अरू अरूसँग, तन्नेरीदेखि बुढासँग सबैसँग गीत गाउनुभएको छ। बमबहादुर कार्कीदेखि सबैसँग उहाँलाई जोरदार ताली भने मगर भाषा गीत पनि गाउनुभएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य गायिका पवित्रा घर्तीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। एकदमै असाध्यै कुशल, सबैले मन पराइएका, रुचाइएका, अत्यन्तै एकदमै लोकप्रिय सञ्चालक कृष्ण कँडेललाई एकदम धेरै धेरै धन्यवाद। त्यस्तै यहाँ सम्पूर्ण प्राविधिक टिमहरू, सम्पूर्ण वाद्यवादक टिमहरू हुनुहुन्छ इन्द्रेणीको होइन, सबैलाई म एकमुष्ट हार्दिक हार्दिक धन्यवाद दिँदै हार्दिक नमस्कार टक्राउन चाहन्छु। र देश विदेशमा इन्द्रेणी कार्यक्रम हेरेर बसिरहनुभएका मेरा आदरणीय दर्शक श्रोतागणहरूमा पनि म हार्दिक हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु। आउँदै गरेको नेपाली मौलिक चाड तिहारको उपलक्ष्यमा म सबै मेरा आदरणीय दर्शक श्रोतागण लगायत यो इन्द्रेणीको टिमलाई म तिहारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पवित्रा घर्तीको आगमनले भएको छु ढुक्क, के के कस्तो खानुहुन्छ गाला भाषण पुक्क भनेर सोध्नुहोस् त है भन्नुभएको छ हाम्रो खगेन्द्र भाइले, होइन? दिदी, यति धेरै गीत छन् तपाईँका गीत सायद आज हामी प्रस्तुत गर्न सक्दैनौँ। तपाईँले अहिले गीत गाउन लागेको सुरु गरेको कति वर्ष भयो दिदी आजको दिनसम्म आउँदा?
सुरु गरेको त लगभग लगभग 48 सालमा स्वर परीक्षा गरेको भनेपछि कति वर्ष भयो अब त्यो गर्नुपर्छ।
स्वर परीक्षामा हामी सँगैसँगै रहेछ। हो।
हो, त्यही भएर एक वर्षभन्दा बढी कान्छु चाहिँ होइन।
यतिखेरको अवस्थामा तपाईँ के गरिराख्नु भएको छ?
यति बेला चाहिँ मैले खास गरी अब कोरोना आइराखेको हुनाले यति बेला कोरोनाको म छैन।
कोरोनामा एकदम डराउनु भएको छ तपाईँ?
सुरु सुरुमा चाहिँ बेसरी डर लाग्थ्यो, अहिले डराएको छैन। किनभने हुन त अब यो अलिकति सुन्दाखेरि चाहिँ डराउने माहौल पनि छ होइन, अब मान्छे मरिराखेका पनि छन्। तर अहिले चाहिँ म खास गरी डराएर होइन, तर गतिविधिहरू अरू गतिविधि भइराखेका छैनन्। अब त्यो अरू गतिविधि नभइसकेपछि मेरो अब रुचिको क्षेत्र सानैदेखि गरिराखेको क्षेत्र पनि यही कलाकारिता भएको हुनाले अब बिचमा अलिकति ग्यापिङ पनि भयो, मेरा आफ्नै खालका समस्याहरू, आफ्नै खालका कठिनाइहरू थिए। अब त्यो ग्यापिङलाई फेरि मैले अब कभर होस् भनेर म अहिले चाहिँ गीतहरू लेख्ने, फुल गीतहरू लेख्ने, अनि गीतहरू रेकर्ड गर्ने, अनि भिजुअल गर्ने, अनि त्यसपछि सकेसम्म रिन्यू हुने म कोसिसमा छु। अहिले भर्खरै पनि मैले चोली ढाकाले खुत्रुक्कै मार्यो नि कर्के आँखाले गीत अहिले भर्खरै बजारमा ल्याएको छु। यो चोली ढाकाले गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो।
अब कुन गीत सुनाउनुहुन्छ?
अब चाहिँ मैले मनले खानेको सुनाउँछु पछि।
कहिले गाउनुभएको यो मनले खानेको रेडियो नेपालमा?
म पनि रेडियोमा पनि छ यो गीत, क्यासेटको रूपमा गरेको गीत हो यो। लगभग 65-63 सालतिर मेरो रेडियोमा भाषाभाषीको र राष्ट्रिय गीत, लोकगीत सबै गरेर मेरो लगभग लगभग त्यही 50-60 वटा होला कि।
कतिवटा गीत गाउनुभयो रेडियो नेपालमा दिदीले? रेडियो नेपालमा अनि एल्बमहरूमा 500-600 गीत निकाल्नुभयो।
हजुर हजुर, सबै गरेर त्यति हुनुपर्छ। मैले अब एकी नै एकदम लेखेर त राखिनँ होइन। सुदूरपश्चिम उठेबाट मात्रै मेरो 100 वटा भन्दा बढी भनेपछि त होला भन्ने मेरो अटकल छ।
तपाईँ यो बिचमा स्वास्थ्य कर्मी पनि हुनुभयो लामो समय, त्यही भएर तपाईँको ज्यान मेन्टेन भयो।
मैले चाहिँ खास मेन्टेन त म केही पनि गर्दिनँ होइन। स्वास्थ्यकर्मी त्यति लामो समय होइन, मैले स्वास्थ्य पढेको हो होइन। मैले कति लगभग 4 वर्ष जति मैले स्वास्थ्य क्षेत्रमा काम गरेँ। दिउँसोमा चाहिँ मेरिस्टोमा काम गर्न जाने, नाइटमा चाहिँ दोहोरीमा काम गर्न जाने गरे हो मैले। दुईवटा खुड्किलो सँगसँगै झर्ने ढिला हुन्छ भनेर 12-1 बजीसम्म रेस्टुरेन्टबाट आउने होइन, दोहोरी गाएर त्यसपछि फेरि मेरिस्टोमा काम गर्ने। मैले मेरिस्टो थाहा छ नि, फ्यामिली प्लानिङ सम्बन्धी काम गर्छ त्यसले, म त्यसमा काम गर्थेँ दिउँसो होइन।
दिदी यहाँलाई धेरै धेरै धन्यवाद, असाध्यै नै मिठो गीत गाउनुभयो। यो कै सालमा गाउनुभएको गीत हो?
यहाँलाई पनि धन्यवाद। 61 62तिर हो।
62तिर। पछाडि यस्तो घाम भन्दा नि जुनको किन यति माया लाग्छ, आफ्नो भन्दा उनको यस्तै गीत निक्लियो। म
त्यो खोलीको पानी कोही नखानु मैले छोएको छु, रुमाल धोएको छु।
यो राजु परियार भाइले पनि
त्यो राजु परियार भाइले नै गाउनुभएको मेरो गीत पनि होइन, जेन्स भोकल चाहिँ राजु परियार भाइकै हो। अब यो गीत सुनेर भीमा दिदीले भन्दै हुनुहुन्थ्यो, यो कपिराइटको थिएन, यो चाहिँ निकालेछन् तेरो जस्तै गीतमा निकालेछन्, हितको दौतरी जस्तै पनि कसले निकालेको छु, मेरो हितको दौतरी पनि छ नि त गीत होइन।
तपाईँ गीत धेरै चोरी है कवि बनेर आए।
त्यो चोरे भन्न नि म त्यो चोरेको नि भन्दैन। अब त्यो सुन्दाखेरि मान्छेलाई यताकता त्यो आइहाल्छ, मलाई त्यो दोष पनि छैन।
अब यस्तो भयो नि त दिदी आइहाल्छ, जस मेलोडी मिल्छ, त्यस कारण यो कलाई लर दिने यसको रोयल्टी हामीले दिन सुरु गरियो भने बडा समस्या के, उसको भन्दा उसको पहिला छ, उसको भन्दा झन् उसको पहिला छ होइन, उस्तै उस्तै छ, क्रिएसनमा त्यस्तो छ।
तर अहिले युट्युबले ठिक गरिदिएको छ अहिले।
अब कुन गीत गाउने?
अब चाहिँ मेरो सिङ्गल गीत छ, त्यसलाई चाहिँ लोकगीतलाई अलिकति मोडर्नाइज गरेर योभन्दा लगभग 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि निकालेको छु।
कहिलेको गीतलाई मोडर्नाइजेसन गर्नुभयो?
त्यो कहिलेको होइन, त्यो सबै मिक्स गरेर मैले आफूले बनाएको। आउन यता सुटुक्कै, मनै खायो कुटुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै।
कसको हेरेर यस्तो कथा बनाउनु भयो नि?
यो कथा व्यथा त आफैमा नि लागु भइहाल्छ, यो सबैमा लागु हुन्छ नि।
होइन होइन।
आउन यता सुटुक्कै, मनै खायो कुटुक्कै, आउन यता सुटुक्कै, मनै खायो कुटुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले मार्यो भुतुक्कै, मार्यो भुतुक्कै हो पार्यो भुतुक्कै, मार्यो भुतुक्कै हो पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले मार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै।
तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, ए तिम्रो माया पिरतीले मार्यो भुतुक्कै, ए तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, मार्यो भुतुक्कै हो पार्यो भुतुक्कै, मार्यो भुतुक्कै हो पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले मार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले मार्यो भुतुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै।
तिम्रो माया पिरतीले पारे भुतुक्कै पवित्रा घर्ती मगरले पछिल्लो पटक गाएको गीत हो। अनगिन्ती गीतहरूमध्ये मध्येको एउटा सिर्जना हो। आज पवित्रा घर्ती विशेष कार्यक्रम छ। आउनुहोस्, आजको यो विशेष कार्यक्रममा उहाँसँग कुराकानी र विभिन्न गीतहरू सुन्नेछौँ।
हे थोरै माया लाथ्यो र लुरेको हो रहेछ आजै भेट हुन जुरेको हो टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, लाथ्यो र लुरेको हो रहेछ आजै भेट हुन जुरेको हो टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, भुत्रुकै मार्यो नि हो करके आँखाले।
हे के छ त नि तिम्रो हाल लुरी हो, मैले त घर जोडे बाई नकुरी हो, चोली ढाकाले फुत्रुकै पार्यो नि हो करके आँखाले, हो मैले त घर जोडे बाई नकुरी हो, चोली ढाकाले फुत्रुकै मार्यो नि हो करके आँखाले, फुत्रुकै मार्यो नि हो करके आँखाले।
हे किन बैमान गर्यौ त कान्छु हो, जे गरे नि आफन्तै म ठान्छु हो, टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, गर्यौ त कान्छु हो, जे गरे नि आफन्तै म ठान्छु हो, टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, भुत्रुकै मार्यो नि हो करके आँखाले।
हे तिमलाई कुर्ने मन त हो मेरो हो, घरतिरको थियो केही अप्ठ्यारो हो, चोली ढाकाले फुत्रुकै पार्यो नि हो करके आँखाले, मेरो घरतिरको थियो केही अप्ठ्यारो हो, चोली ढाकाले फुत्रुकै मार्यो नि हो करके आँखाले, फुत्रुकै मार्यो नि हो करके आँखाले।
हे पर्ख्या भए अहिले चाहिँ बे हुन्थ्यो हो, हामी छुट्टै बस्दिन्थ्यौँ के हुन्थ्यो हो, टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, अहिले चाहिँ बे हुन्थ्यो हो, हामी छुट्टै बस्दिन्थ्यौँ के हुन्थ्यो हो, टुपी ढाकाले, भुत्रुकै मार्यो नि हो करके आँखाले, भुत्रुकै मार्यो नि हो करके आँखाले।
हे मान्छेौ साह्रै यो ज्यानको भर हो, अझै पनि सोचौँ न के छ र हो, चोली
मर्दैन नमरी हो गरम माया, बिहे नै नगरी हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, मर्दैन नमरी हो प्रेम माया, बिहे नै नगरी हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे यही भनेर सताउँदै रहन्छौ हो मेरो नसा नसामा बहन्छौ हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, सताउँदै रहन्छौ हो मेरो नसा नसामा बहन्छौ हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे यही लुरेलाई यति त खोजिन हो मैले पनि, कसैलाई रोजिन हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, कसै त खोजिन हो मैले पनि, कसैलाई रोजिन हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे तिम्रो मेरो घरबार नजुटे नि हो नछुटे झैँ, मान्ने हो छुटे नि हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, घरबार नजुटे नि हो नछुटे झैँ, मान्ने हो छुटे नि हो चोली ढाकाले, कुत्रुकै पार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे यो मनले के ताक्छ के ताक्छ हो अर्को बैमान गर्छौ कि डर लाग्छ हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, के ताक्छ के ताक्छ हो अर्को बैमान गर्छौ कि डर लाग्छ हो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे सधैँ तिम्रो मनमा यही डर डर हो नपायौ भर, नभयो राम्रो घर हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, डर डर हो नपायौ भर, नभयो राम्रो घर हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे पानी बिना माछी झैँ चाल भो तिमीले धोका दियौ र यो हाल भो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, माछी झैँ चाल भो तिमीले धोका दियौ र यो हाल भो टोपी ढाकाले, हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे नाइ भन्दिन भागेको छैन हो धोकै दियौ भन्न त मिल्दैन हो चोली ढाकाले, कुत्रुकै मार्यो नि हो करके आँखाले, भागेको छैन हो धोकै दियौ भन्न त
तिमीलाई साथ दिने त घरकै छ हो, खाने खेल्ने हाँस दिने अर्कै छ हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले। साथ दिने घरकै छ हो, खाने खेल्ने हाँस दिने अर्कै छ हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे हाँस्ने खेल्ने नाचेर नचाएर हो सब गर्ने हो, इज्जत बचाएर हो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, नाचेर नचाएर हो सब गर्ने हो, इज्जत बचाएर हो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे अहिलेसम्म मायाको ताल पाइन हो, सबै गर्ने के भन्यौ चाल पाइन हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले। मायाको ताल पाइन हो, सबै गर्ने के भन्यौ चाल पाइन हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे सब कुरामा छौ तिमी ढिलो हो, छुट्याउँदिनौ गुलियो अमिलो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, छौ तिमी ढिलो छुट्याउँदिनौ गुलियो अमिलो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे थोरै थोरै मन भा छ धमिलो हो, गुलियोले मिस्यासी अमिलो हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले। भाछ मन धमिलो हो, गुलियोले मिसासी अमिलो हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे तिम्रै पिर भो छौ र हो कुमारी हो, कोही को कस्तो कर्मको भुमरी हो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, छौ र हो कुमारी हो कोही को कस्तो कर्मको भुमरी हो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे मेरो मन कसरी राख्छौ त हो, साँच्चै मलाई मायाले ढाक्छौ त हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले। कसरी राख्छौ त हो साँच्चै मलाई मायाले ढाक्छौ त हो, टोपी ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, हुत्रुकै मार्यो नि हो करके आँखाले।
हे यस्तै खाले मायाले ढाकियो हो, जस्ती थियो त्यस्तैमा राखियो हो चोली ढाकाले हुत्रुकै मार्यो नि हो करके आँखाले, ढाकियो हो जस्ती थियो त्यस्तैमा राखियो हो चोली ढाकाले
हे पार्यौ मलाई ऋणैको कर्जामा हो राखेनौ नि, सुनैको दर्जामा हो टोपी ढाकाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले, ऋणैको कर्जामा हो राखेनौ नि, सुनैको दर्जामा हो टोपी ढाकाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले।
हे दिँदैनथे घरबाट मागे त हो पहिल्यै हुन्थ्यौ, उही बेला भागे त हो चोली भएकाले। मार्यो नि हो करके आँखाले, घरबाट मागे त हो पहिल्यै हुन्थ्यौ, उही बेला भागे त हो चोली ढाकाले। कुत्रुकै मार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे मायालुलाई मायाले बोकम त हो भनेकै थिएँ, सुईको चाठो कम त हो टोपी ढाकाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले, मायाले बोकम त हो भनेकै थिएँ, सुईको चाठो कम त हो टोपी ढाकाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले, खुत्रुकै मार्यौ नि हो करके आँखाले।
हे यस्तै हुन्छ बल्ल भो थाहा हो, बेला टले पछिको सल्लाह हो चोली ढाकाले। कुत्रुकै मार्यो नि हो करके आँखाले, बल्ल भो थाहा हो बेला टले पछिको सल्लाह हो चोली ढाकाले। कुत्रुकै मार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे कुरा सुन्यौ दायाँ र बायाँको हो के भर गर्नु, बैमानी मायाको हो टोपी ढाकाले, खुत्रुकै मार्यो नि हो करके आँखाले, दायाँ र बायाँको हो के भर गर्नु, बैमानी मायाको हो टोपी ढाकाले, खुत्रुकै मार्यो नि हो करके आँखाले, खुत्रुकै मार्यो नि हो करके आँखाले।
हे चाहिने बेला मान्दिनौ भर पनि हो, यही हो कारण नभएको घर पनि हो चोली ढाकाले। कुत्रुकै मार्यो नि हो करके आँखाले, मान्दिनौ भर पनि हो, यही हो कारण नभएको घर पनि हो चोली ढाकाले। कुत्रुकै मार्यो नि हो करके आँखाले, कुत्रुकै मार्यो नि हो करके आँखाले।
हे तिमी बिना यत्तिकै मरम त हो भन आफै, अन्तै सुर गरम त हो टोपी ढाकाले, खुत्रुकै मार्यो नि हो करके आँखाले, यत्तिकै मरम त हो तिमी भन, अन्तै सुर गरम त हो टोपी ढाकाले, खुत्रुकै मार्यो नि हो करके आँखाले, खुत्रुकै मार्यो नि हो करके आँखाले।
हे अहिलेसम्म भएको छ ठिकै हो, म त भन्छु बस भाइ यतिकै हो चोली ढाकाले। कुत्रुकै यस्तो अवसर कहाँ गएर भेटिएला होलाको बानी कसरी मेटिएला हो टोली ढाकाले खुत्रुकै पार्यो नि हो करके ढाकाले कहाँ गएर भेटिएला होलाको बानी कसरी मेटिएला हो टोली ढाकाले खुत्रुकै मार्यो नि हो करके आँखाले खुत्रुकै मार्यो नि हो करके आँखाले।
हे बुझाइरहन्छु अहिलेसम्म कुरो त हो खान्न अब यो जुठो चुरोट हो टुपी ढाकाले खुत्रुकै मार्यो नि हो करके आँखाले। अहिलेसम्म कुरो त हो खान्न अब यो जुठो चुरोट हो टुपी ढाकाले खुत्रुकै मार्यो नि हो करके आँखाले खुत्रुकै मार्यो नि हो करके आँखाले।
हे मिठो मानी तान्दथ्यौ ठुटो नि हो तिमीले नै हो पारेको जुठो नि हो टोली ढाकाले खुत्रुकै पार्यो नि हो करके आँखाले तान्दथ्यौ ठुटो नि हो तिमीले नै पारेको जुठो नि हो टोली खुत्रुकै पार्यो नि हो
खुत्रुकै मार्यो नि हो करके आँखाले, खुत्रुकै मार्यो नि हो करके आँखाले, खुत्रुकै मार्यो नि हो करके आँखाले।
जापानमा बस्ने विवेकमान रोक्का र पवित्रा घर्तीका बिचमा भर्खरै निकालेको चोली ढाकाले खुत्रुकै मार्यो नि कर्के आँखाले, यो गीत यो अहिले भर्खरैको गीत हो। तपाईँहरूले जति पनि युट्युब सर्च गरेर हेर्न सक्नुहुन्छ, पवित्रा घर्ती मगर युट्युब च्यानलमा हेर्नुहोला।
युट्युब च्यानलबाट आएको
पवित्रा दिदी, यो गीत भर्खरै बनाउनु भयो तपाईँले।
यो गीत भर्खरै बनाएको, मेरै आफ्नो शब्द सङ्गीत रहेको छ, 7 जनाको भोकल रहेको छ भने अभिनय चाहिँ एकदम अत्यन्तै चर्चित मोडल अञ्जली अधिकारी र चक्रबम मल्लले द्वारा अभिनीत गरेको भर्खरै मैले बजारमा ल्याएको छु। पवित्रा घर्ती मगर युट्युब च्यानल चाहिँ मभन्दा पहिले चाहिँ दुई तिनजनाले मेरै अब उहाँहरूको आफ्नै नाम होला, हुन त पवित्रा घर्ती मगर धेरै रहेछन् यसको मतलब। अब मैले टुल्की पवित्रा घर्ती मगर क्रिएसन भनेर म चेन्ज गर्दैछु। अब यदि पवित्रा घर्ती मगर युट्युब च्यानलमा पाउनु भएन भने अब चाहिँ चेन्ज गरेछ टुल्की पवित्रा घर्ती मगर क्रिएसनमा भन्ने कुरा चाहिँ बुझ्नुहुनेछ आम दर्शक श्रोतागणहरूले भन्ने कुरा चाहिँ म यहीँबाट नमस्कार गर्दै मैले जानकारी गराएँ।
डल्ली डल्ली पवित्राले अग्लो काङ्लो उल्की, पवित्रा घर्तीको उपनाम थपिएको छ टुल्की है। एकदम
होइन होइन, पवित्रा घर्तीको टुल्की नाम होइन, मेरो आमा हुनुहुन्न, मेरो आमा सानैमा बितेको। मैले मेरो आमालाई चाहिँ, मेरो आमाको फोटो पनि छैन, केही पनि छैन, टुल्की मेरो आमाको टुल्की।
ए टुल्की हो नाम आमाको।
मेरो आमालाई एकदम हृदयदेखि मैले एकदमै अहिले म एकदम सम्मान होइन, मैले अब एकदम श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली दिँदै होइन,
पवित्रा घर्तीले टुल्की आमाको नाम सम्झिराख्नु भएको छ, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। पवित्रा घर्ती मगरलाई साथ दिएर आज बद्री पराजुलीले गाउनुभयो, उहाँहरूको समकालीन दोहोरीको एउटा पुस्ता पनि हो। बद्री दाई, आज कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, साह्रै रमाइलो लाग्यो। धेरै अगाडिदेखि नै पुरानो कलाकारहरूको नाम लिनुपर्दा पवित्रा बहिनीको नाम आउँछ। महिला कलाकारहरूमा उहाँहरू चाहिँ धेरै अगाडिदेखि नै गाउँदै आउनुहोस्। लगभग उमेरले हाम्रो त्यति चाहिँ फरक नहोला,
पवित्रा घर्तीसँग तपाईँले पहिला गाउनुभएको थियो 45-46 सालतिर कतै, आज उहाँसँग गाउँदा कस्तो लाग्यो तपाईँलाई?
प्रतियोगितामा चाहिँ गाइएन, तर रमाइलो लाग्यो। बहिनीसँग दोहोरी त योभन्दा अगाडि प्रतियोगितामा नगाए पनि दोहोरी त धेरै पटक गाइयो नि, धेरै पटक गाइयो, धेरै पटक गाइयो।
मलाई त एकदम धेरै रमाइलो लाग्यो मलाई।
पवित्रा दिदी, तपाईँ आमालाई सम्झिएर आँखाबाट आँसु निकाल्नु भएन, तपाईँको बुवा त कति ह्यान्डसम झिल्के हुनुहुन्छ।
मेरो बुवाको नाम धनवीर घर्ती मगर हो होइन, मोटो हुनुहुन्छ, मोटो घाटो हुनुहुन्छ।
धनवीर घर्ती बुवा मलाई पनि असाध्यै माया गर्नुहुन्छ। आमा सम्झिँदा सबै रुन्छन्, तर किन होला आमा छँदा छँदै कसैले पशुपति लडेर राखिदिन्छन्, कसैले कता राखिदिन्छन्, कहिलेकाहीँ यसो लाग्दैन त्यस्तो फिल्स?
मलाई लाग्छ मैले त्यति मात्रै होइन, मैले मेरो बुवा आमाको उमेरको पशुपतिको मात्रै कुरा होइन, मैले बाटोमा जहाँसुकै देख्छु मैले एकदम ठ्याक्कै मैले मेरो बुवा आमालाई सम्झिहाल्छु। मेरो बुवा आमा यसरी बसिदिएको भए के हुन्थ्यो होला त, मेरो बुवा आमा जस्तै हो भन्ने लाग्छ। मैले सबै बुढाबुढी केटाकेटी र बुढाबुढी भनेपछि म त्यत्तिकै म हृदयदेखि त्यति माया, यति माया लाग्छ। एउटा कुरा बुढाबुढी भनेपछि मलाई त्यस्तै माया लाग्छ। बच्चा किन माया लाग्छ भन्दाखेरि मलाई अर्को आमाले हुर्काउनु भएको हो, म मेरो आमा चाहिँ सानैमा बित्नु भएको, त्यो कारणले मैले त्यो बच्चा अर्कोको बच्चा पनि मैले मेरो बच्चा हो, मैले जन्माएको बच्चा हो भन्ने लाग्छ मलाई।
जोरदार ताली। आज पवित्रा घर्ती विशेष कार्यक्रम हामीले दिइरहेका छौँ र पवित्रा घर्तीलाई मन पराउनेले पवित्रा घर्तीको क्षमता, कला, गला वास्तवमा अद्भुत छ। झन्डै 40 वर्ष पहिलाबाट नै दोहोरी गीतमा लाग्नु भएको हो। के भन्नु छ अन्तिममा जाँदा जाँदै?
हजुर, अन्त्यमा जाँदा जाँदै एकदम इन्द्रेणीका एकदम चर्चित एकदम नायक महानायक कृष्ण कणेल भाइ, हाम्रो प्राविधिक टिमहरू होइन, हाम्रो यहाँ वाद्यवादन गरेर एकदम आवाज दिएर सुमधुर आवाज दिएर मलाई एकदम मेरो गीतलाई चाहिँ हर्ष उल्लासमय बनाइदिनु हुने म वाद्यवादक टिमलाई, सम्पूर्ण टिमलाई, त्यसपछि मलाई स्वरमा साथ दिनुहुने अब मेरा एकदम अत्यन्तै अत्यन्तै प्रिय एकदमै न्यानो न्यानो मायाका हृदयका खानी मेरा बहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस आदरणीय दाई एकदम मैले बिहान गएर रिक्वेस्ट गरेँ, दाई मैले चाहिँ नयाँ गीत निकालेको छु भर्खरै, त्यसलाई चाहिँ एकदमै आगो बनाइदिनु पर्यो, हजुर भाका यही हो भनेर आज बिहान मैले बिहानभरि दाईलाई दुःख दिएको छु। त्यसको लागि पनि म दाईलाई एकदम हृदयदेखि अनि यहाँ आइदिनु भयो, हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई म एकदमै हार्दिक हार्दिक नमन गर्न चाहन्छु किन राखेर।
दिदी धेरै धन्यवाद छ। हजुरलाई दोहोरी गीत आउँछ कि आउँदैन प्रत्यक्ष गाउन?
दोहोरी चाहिँ गाउन चाहिँ गाउँछु, तर यसरी सेटमा गाउने बानी चाहिँ छैन।
पवित्रा घर्तीसँग स्टुडियोभित्र बसेर टक्क एकान्तमा गाएको एउटा कुनै टुक्का भनिदिनुहोस् न।
माया तिमी कस्ती छौ कस्ती छौ हो फुर्सदैमा बनाकी जस्ती छौ हो चोली धकाले खुत्रुकै मार्यौ नि हो कर्के आँखाले।
धेरै धेरै धन्यवाद छ। विवेकमान रोक्का ज्यूले जापानमा बसे पनि निकै नेपाली लोकसङ्गीतलाई माया गर्नुहुन्छ।
पवित्रा दिदी र यो बद्री दाईको गीत सुन्दाखेरिमा अझै हामीलाई अब पहिलाको कुराहरू इतिहास मात्रै सुन्थ्यो कतिपय कुराहरू, आज चाहिँ प्रत्यक्ष रमाइलो पनि भयो। यो रमाइलो सबै नेपालीको लागि रमाइलो भयो।
आज यो इन्द्रेणी कार्यक्रम देश तथा विदेशमा एकदम सर्वाधिक रुचाइएको आदरणीय कृष्ण दाई दुखी पीडित र चाहिँ हामी जस्ता पिछडिएका कलाकारहरू, दबिएका कलाकार, थिचिएका कलाकार सबैका चाहिँ भगवान आदरणीय कृष्ण दाईको मार्फत चाहिँ हामीले खबाबु चञ्चल जिताउ अभियान समिति जुन एउटा थियो, त्यो समितिले चाहिँ हामीले कृष्ण दाईलाई पनि रिक्वेस्ट गरेका थियौँ र कृष्ण दाईले चाहिँ इन्द्रेणी मार्फत पनि भोट मागिदिनु भएको थियो। सबैले भोट हालिदिनु चञ्चललाई भन्नुभएको थियो। र चाहिँ आज हाम्रो जुन त्यो टिमको दाईहरू दिदीहरू सबै सबै संयोजकज्यूदेखि लिएर सबै आउनु भएको छैन। उहाँहरूलाई यो कोभिडको कारणले गर्दा चाहिँ यो प्रमाणपत्र पनि अब त्यो बेला भएको अहिले किन भन्ने होला, किन भन्दा हामी यसरी नजिक हुनु पाएको थिएनौँ। अहिले चाहिँ के यो कोरोनादेखि अलिक डराउन छोडेपछि आज हामी चाहिँ यहाँ चाहिँ कृष्ण दाईसम्म आएछौँ। जुन तपाईँले देश तथा विदेशबाट जता जताबाट चाहिँ खबाबु चञ्चल मगरलाई आज चाहिँ कम्पिटिसनमा ल्याइदिनु भयो र चाहिँ उसलाई चाहिँ फर्स्ट रनर अप बनाइदिनु भयो होइन। त्यसलाई चाहिँ प्रथम बनाउन नसके पनि, चञ्चललाई चाहिँ कमेडी च्याम्पियनको ताज पहिराउन नसके पनि, तर मलाई अहिले एकदमै पछिल्लो समयमा खुसी लागेको छ, किनकि चञ्चल चाहिँ त्यो जुन कमेडी च्याम्पियनको ताज पहिरिने कलाकारभन्दा चाहिँ अहिले चाहिँ तपाईँको विभिन्न गतिविधिहरू च्यानलहरूमा अगाडि देखिएको छ। र चाहिँ हामी एक मानेमा मैले चाहिँ खबाबु चञ्चल जिताउ अभियान समिति चाहिँ त्यहाँनिर सफल भएको मैले मानेको छु र कृष्ण दाई त्यहाँनिर सफल हुनुभएको छ। र चाहिँ यो चाहिँ विशेष गरेर हाम्रो विभिन्न देशबाट सहयोग गर्नुभएको छ। एउटा समिति बनाएर तपाईँहरूले चाहिँ चञ्चललाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि हामीले यो प्रमाणपत्रको व्यवस्था गरेका छौँ र उहाँलाई पनि हामीले चाहिँ ढिलो चाँडो पुर्याउने नै छौँ। विशेष गरेर हाम्रो चाहिँ आदरणीय दिदी रोल्पाली कलाकार अग्रज कलाकार दिदीलाई चाहिँ चञ्चल मार्फत दिन लाउँछु। खास गरेर चाहिँ हाम्रो अभियान समितिले दिनुपर्ने हो। दिदीलाई चाहिँ चञ्चल सरले चाहिँ दिनुहोला, पवित्रा दिदीलाई। पवित्रा दिदीले निकै हाम्रो भोट माग्दै हिँड्नुभयो, त्यसको लागि चाहिँ दिदीलाई चाहिँ सम्मान छ। समग्र चाहिँ इन्द्रेणी.com।
एकदमै धेरै धेरै धन्यवाद, यसरी सम्झेर मलाई यो प्रमाणपत्रले सधैँ सधैँको लागि सम्झिने बनाउनु भएकोमा। खबबु चञ्चल भाइलाई पनि अब अहिले पनि त्यो ताज नपहिरे पनि फर्स्ट रनर हुनुभयो, अब त्यसको लागि पनि त्यो नै एकदम यहाँको लागि ठुलो प्लेटफर्म हो होइन। अब आउँदो दिनमा यहाँले चाहिँ पहिलो नै हुनुहुनेछ, नम्बर 1 नै हुनुहुनेछ आउँदा दिनहरूमा होइन। हार्दिक हार्दिक धन्यवाद छ है।